तपाईँको शुभ नाम?
धन्यवाद। मेरो नाम पन्चलाल माझी मुसहर हो।
समग्र रूपमा सर्लाही जिल्लामा कतिजना मुसहरको जनसङ्ख्या छ त?
सर्लाही जिल्लाको अवस्था हेर्ने हो भने नेपाल सरकारको 2068 को जनसङ्ख्या अनुसार हेर्नुभयो भने 14,000 हाराहारीमा छन्। तर नेपाल राष्ट्रिय मुसहर सङ्घले गरेको अध्ययन अनुसार हेर्नुभयो वा भोर परोपकारी संस्थाले पनि एकचोटि अध्ययन गर्दा के भेटाएको थियो भने सर्लाही जिल्लामा 109वटा टोल छन् र 109वटा टोलमा झन् नि एउटा टोलमा हेर्नु भने 50 देखि 60 घरको एभरेजमा आउँछ। र त्यो अनुसारको पारिवारिक सङ्ख्या हामीले निकाल्दाखेरि अहिलेको जुन नेपाल सरकारले 2068 को जनसङ्ख्यामा जुन देखाएको डाटा छन् त्यसको तेवर भइरहेछन्। झन्डै झन्डै भनौँ न 42-43 हजार जतिको जनसङ्ख्या हाराहारीमा सर्लाही जिल्लामा छ।
समग्र रूपमा मुसहर समुदायमा समस्या चाहिँ के के छ?
मुख्यतः मुसहर समुदायको समस्या हेर्नु हो भने सबभन्दा मुख्यतः उहाँहरूलाई अहिले जग्गा छैन, सबै सुकमवासी छन्। प्रायःजसो उहाँहरू पोखरीको डिलमा, सार्वजनिक रोडको छेउमा, पर्ती एलानी ठाउँमा जहाँ मुर्दा घर हुन्छन्, शवहरू जलाइन्छ, त्यता हुन्छन् उहाँहरूको वासस्थान। र प्रायःजसो भनौँ न डाटाकै हिसाबले भन्नुभयो भने 50% एबोभ हाम्रो त्यो चाहिँ जग्गा विहीन छन्, उहाँहरूलाई आफ्नो नाममा जग्गा छैन। त्यस्तै नागरिकताको हकमा पनि हेर्नुभयो भने 50-60% एबोभलाई अहिले नागरिकता छैन। झन् महिलाको कुरा गर्नुभयो भने मोर देन 80% भन्नुपर्छ उहाँहरूसित नागरिकताको अवस्था छैन। त्यस्तै तपाईँको शिक्षाको अवस्थामा हेर्नुभयो भने झन्डै झन्डै तराई मधेसको जति पनि दलित समुदाय छन्, दलितभित्र पर्ने जातिहरू छन्, त्यो सबैभन्दा पछाडिको अन्तिम पिँधमा रहेको मुसहरको साक्षरता दर देखाइरहेछ। झन्डै झन्डै 6 पोइन्ट समथिङ पर्सेन्ट, करिब 7% हुन आउँछन्। र महिलाको हकमा हेर्ने हो भने लेस देन 1% साक्षरता रहेको छन्। त्यो हिसाबले हेर्दा पनि मुख्यतः शिक्षा, त्यस्तै स्वास्थ्यमा पनि हेर्नु हो भने विभिन्न रोगले उहाँहरूलाई समातिरहेको छन्। केही दिन अगाडि सर्लाहीकै त्यो हिसाबले राष्ट्रिय खोरको न्युज आएको थियो, त्यहाँ कलाजरबाट एकैपटकमा त्यहाँ 8 जनाको मृत्यु भएको थियो, त्यो नेसनल मिडियाहरूमा पनि आएको थियो। त्यो हिसाबले ओभरअल हेर्दाखेरि उहाँहरूको जग्गाको, उहाँहरूको नागरिकताको, उहाँहरूको स्वास्थ्यको, उहाँहरूको शिक्षाको, उहाँहरूको अवसरको पहुँचको, उहाँहरूको नेतृत्वको लगायतको उहाँहरूको समस्या हुन्छ।
दैनिक जीवन गुजाराका लागि मुसहर समुदायले के खाने गर्नुहुन्छ?
उहाँहरूले प्रायःजसो मुसहर समुदायको पेसा भनेको कृषि मजदुर हो। उहाँहरू माटोको धेरै काम गर्नुहुन्छन्। त्यो कृषि मजदुरको रूपमा वा इँटा भाटामा त्यो माटोको कामहरू हुन्छन्, त्योहरू गर्ने हुन्छन् र त्यसबाट प्राप्त ज्याला अनुसार काम गरेको हुन्छ। तर सर्लाहीको हकमा हेर्नु हो भने यस्तो पनि ठाउँहरू छन् जुन अहिले दिनभरि काम गर्यो भने दिनभरिको कसैलाई 3 किलो, कसैलाई 5 किलो वन दिने गर्छन्, जसको मूल्य बजारको अनुसार हेर्नु हो भने 100देखि 150 हुन आउँछन् र त्यो पैसाबाट नै अहिले उहाँहरू दैनिक गुजारा चलाइरहेको छ।
मुसहर समुदायमा को ज्यालाको अवमूल्यन भइरहेको छ अथवा चाहिँ उनीहरूको ज्यालाको कम मात्रै दिइरहेको छ, यसप्रति चाहिँ तपाईँहरू जस्तो अगुवाले केही कदमहरू चाल्नु भएको छैन?
यसमा मुख्यतः समस्या कहाँनिर छन् सर, मुसहर समुदायको जनसङ्ख्या धेरै छ, अर्थात् मैले यो भन्न खोजेँ कि काम गर्ने व्यक्तिहरू धेरै छन्। इनकेस भनौँ न ठुलो भएको मान्छे जो काम गर्न योग्य छन्, उमेर पुगेको छन्, यदि उहाँहरूले ल म आज काम गर्न जाँदैन भनेपछि त्यसको साटो अर्को गाउँको वा त्यही गाउँको ससानो बालबालिकालाई लगेर काम गराउन त्यहाँको साउ महाजन आफ्नो बुद्धि लगाइहाल्नुहुन्छ, जसको कारणले जो काम गर्न गएन भने त्यो दिन त उसको घर परिवारले केही खान सक्दैन। त्यो हिसाबले एउटा बाध्यता छन् र त्यो बाध्यताको फाइदा यहाँको साउ महाजनले उठाइरहनु भएको छ र त्यसको ठाउँ ठाउँमा प्रतिरोध पनि भएको छ। उहाँहरूको भनाइ छन् कि हाम्रो अनाजै बिक्दैन, हामीलाई समयमा पैसा आउँदैन, हामी पनि किसान मरिरहेको छौँ, तिमीहरूलाई कहाँ दियो, पहिला त तिमीहरू 1 किलो वनमा काम गरिरहेको थियौ, अहिले तिमीलाई 5 किलो वन दिएको छु, पहिला तिमीहरू 30 रुपियाँमा काम गरिरहेको थियो, अहिले त कमसेकम 150 रुपियाँ दिएको छु। त्यो अनुसारको नाना नाना थरीको कुरोहरू गरेर त्यो हिसाबले गरिरहनु भएको छ। र यसमा हामीहरूको कहाँ चुक्ने गरेका छु, त्यस्तो नेपाल सरकारको मापदण्ड जुन बन्छ नि मजदुरको लागि, त्यो फ्याक्ट्रीमा काम गर्ने मजदुरसम्म लागू हुन्छन्, तर यो खेतमा काम गर्ने मजदुरसम्म त्यो पारिश्रमिक जुन नेपाल सरकारले तोकेको छ न्यूनतम पारिश्रमिक, त्यो त्यहाँ लागू हुँदैन। त्यो अनुसारले हामीले सम्बन्धित ठाउँमा रोए कराए पनि त्यसको त्यहाँसित भनौँ न लिङ्क वा त्योसित नजोडेको कारणले त्यो साउ महाजनमाथि कुनै किसिमको कसैले न बोल्न सक्छ न भन्न सक्छ न त्यसलाई त्यो चुक्ता वा तिर्न लाउन सक्छन्, त्यस्तो बाध्यता छ यहाँ।
मुसहर समुदायप्रति हेर्ने नजर स्थानीय सरकारको, प्रदेश सरकारको र केन्द्रीय सरकारको कस्तो रहेको पाउनुभयो तपाईँ?
यो अहिले भनौँ न अहिले आन्दोलनबाटै भनौँ आएको यो संहिताको लगभग चौथो वर्ष पार गरी पाँचौँ वर्षमा छ। तर यो 5 वर्ष पनि बित्न लाग्दा पनि मुसहर समुदायमा खासै परिवर्तन भएको छैन।
म त्यसको उदाहरणहरू दिइरहेको छु। जस्तै यो 5 वर्षको भित्रमा कुनै पनि स्थानीय तहले पनि ल तिमीहरू सुकुम्बासी छौ, तिमीहरूलाई जग्गा दिनुपर्छ भनेर लाल पूर्जा बाँडेको छैन। झन् यता रोडको भनौँ न माथितिरको जुन उत्तरतिरको छन्, जहाँ पहाडी समुदायको त्यहाँ जनप्रतिनिधि छन्, केही केही ठाउँमा लगत सङ्कलन गर्ने कामहरू, त्यहाँको वितरण गर्ने कामहरू पनि गर्नुभएको छ, तर यतातिर पटक्कै गरेको छैन मधेसको नाममा जनप्रतिनिधि बनेकाहरू। त्यो हिसाबले अर्को तपाईँको नागरिकताकै अभियान जुटाउनु पर्ने थियो, सञ्चालन गर्नुपर्ने थियो, त्यो पनि चलेको छैन। त्यस्तै उहाँहरूलाई भनौँ न विभिन्न स्थानीय तहमा अहिले करारमा भर्ती केन्द्र नै बनाइसकेको छन्। एउटा पनि गाउँपालिकाले सिना ठोकेर भन्न सक्ने ठाउँ छैन कि ल म मुसरलाई नियुक्ति गरेँ, मुसरलाई यहाँ काम गर्नलाई दिएँ भन्ने कुरो भन्न सक्ने ठाउँ छैन। जनता आवास हेर्नु, त्यत्रो सङ्घीय सरकारबाट वा भनौँ पहिलादेखि पारित भएको जनता आवास कार्यक्रम अहिले बिचली अवस्थामा छन्, न घरको न घाटको बनाइदिएका छन्। जुन झोपडी थियो त्यसलाई पनि हटाएर पक्की घर बनाइदिन्छु भनेर आशा दिएर त्यो पनि बनाउन सकेको छैन। त्यो पनि यति गुणस्तरीयहीन बनाएको छन् कि सानो हावाहुरी आयो भने त्यो सबै त्यहीँभित्र दबेर मर्छन्, जसको न्युजहरू पनि विभिन्न समाचार माध्यम आइसकेको अवस्था छ। त्यो हिसाबले ओभरअल स्थानीय तहको, प्रदेश सरकारको, सङ्घीय सरकारको हेर्नु हो भने यो तराई मधेसको एकदमै पिस्टिएको अन्तिम पिँधमा रहेको मुसहर समुदाय छन्, त्यसलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्छन् भन्ने कुरोको उहाँहरूको चेतना मस्तिष्कमा आएकै छैन म भन्छु। यदि उहाँहरूसित आएको भए यो 5 वर्षको दौरानमा केही न केही उहाँहरूले गरेको ठोस प्रमाण वा केही न केही गरेको कार्यक्रम उहाँहरूले देखाउन सक्नुहुन्थ्यो, तर त्यो पटक्कै कहीँ कुनै पनि पालिकामा त्यो हिसाबले देखेको छैन। हुन सक्छन् उत्तरतिरको जुन पालिकाहरू छन् त्यतातिर सौभाग्य छन् त्यो मुसहरहरू जुन यतातिर बसेको छन्, उहाँहरूले केही राहतै होस्, केही सामग्री होस्, केही सरै सुविधा होस्, केही पहुँच होस् उहाँहरूले पाएको छन्, तर यतातिरको पाएको छैन। म उदाहरण दिन चाहन्छु, तपाईँको त्यो सिन्धुलीको गाईघाट भन्ने ठाउँमा त्यहाँ एउटा मुसहरलाई स्वकीय सचिवमा त्यहाँको मेयर साहबले उहाँहरूलाई ठाउँ दिनुभएको छन्। तर यो तराई मधेसको जति पनि जिल्ला छन् एउटा पनि जिल्लाले देखाओस् त कुनै पनि ल साधारण भनौँ न कर्मचारीकै रूपमा लिएको स्वकीय सचिव त एउटा ठुलो पोस्ट हो, त्योभन्दा पनि तल्लो स्तरको कुनै पोस्टमा कुनै पदमा उहाँहरूलाई नियुक्ति गरेको कुनै पनि यथेष्ट प्रमाणहरू भेटाउँदैन। त्यो हिसाबले पनि देखिरहेछन् कि जसले उसको प्रतिनिधित्व गर्थ्यो, तिम्रो लागि म छु, म लडिरहेको छु, मधेस आयो भने मधेसको मुद्दा आयो भने यहाँ सबैको विकास हुन्छन् भन्ने नारा लाउँथ्यो, आज उनीहरू नै उहाँहरूको शोषण गरिरहेछन्, उहाँहरूको दमन गरिरहेछन्, उहाँहरूको सेवा सुविधा कटौती गरिरहेछन्, उहाँहरूमा झन् पछाडि पार्ने व्यवस्थाहरू लादिरहनु भएको छ।
अन्त्यमा मुसहर समुदाय पनि अन्य समुदाय जस्तै विकासको पाटोमा अघि बढ्नका लागि कसले के गरिदिनुपर्छ र तपाईँहरू आफ्नो समुदायको विकासका लागि के गर्ने योजनामा हुनुहुन्छ?
त्यो वास्तवमा गरेपछि सम्भव हुँदो रहेछन्। त्यो वास्तवमा भनौँ न त्यो जन्मजात अब त्यो परिवर्तन हुँदै हुँदैन, तिनीहरू खत्तम छन्, जन्मजात पनि खत्तम हुन्छ भन्ने मानसिकता सबैले त्याग्नुपर्ने हुन्छ। हाम्रो सानो पहल, सानो सहयोगले साँच्चीकै तिनीहरूमा परिवर्तन हुन्छन्, जसको ज्वलन्त उदाहरणमा आफैबाट सुरु गर्न चाहन्छु। मलाई भनौँ, मलाई कहीँ कतैबाट सहयोग वा यस्तै अवसरहरू नजुटेको भए म पनि उहाँहरू जस्तै घरमा कुनै खेतमा सानो उमेरमा विवाह गरेर अहिले पन्जाब दिल्ली कता कता कमाइरहेको हुन्थ्यो। तर अहिलेको अवस्थामा म पढेँ, म अहिले मास्टर डिग्रीसम्म पढ्दैछु, थेसिस बाँकी छन्, त्यस्तै त्यो अनुसारको अवसर अपर्च्युनिटी भन्ने भएन, म यहाँसम्म पुगेको छु। त्यस्तै मलाई लाग्छ अरू पनि जुन पछाडि परेको समुदाय छन्, त्यो मुसहर समुदाय जो गाउँघरमा बस्तीमा घरमा दबिएको छन्, उहाँहरूलाई सहयोग गर्न पुग्यो, तिनीहरूलाई सहकार्य गर्न पुग्यो, तिनीहरूको लागि लक्षित गरेर कार्यक्रम लग्यो भने तिनीहरूको वास्तविक परिवर्तन हुन्छ। र त्यसको लागि मुख्यतः अहिले भनौँ न स्थानीय सरकारलाई त्यत्रो ठुलो अधिकार दिएको छ, त्यत्रो ठुलो 58 58 करोड 59 59 करोड बजेट दिएको छ। त्यो बजेटको सदुपयोग गरेर उहाँहरूले त्यो मुसहर समुदायको महिलाहरूलाई, त्यहाँको बालबालिकाहरूलाई, त्यहाँको वृद्धहरूलाई, त्यहाँको युवाहरूलाई लक्षित गरेर कार्यक्रम बनायो भने साँच्चीकै तिनीहरूको जीवनमा अमूल्य परिवर्तन ल्याउन सकिन्छ। तिनीहरूको जुन समस्या छन् त्यो समस्याहरूमा काम गर्यो भने साँच्चीकै त्यहाँबाट उहाँहरूलाई बाहिर ल्याउन सकिन्छ। प्रदेश सरकारले पनि विभिन्न किसिमको छात्रवृत्तिहरूको व्यवस्था गरेर, विभिन्न किसिमको अवसरहरूको व्यवस्था गरेर त्यहाँहरूलाई दिनुपर्ने हुन्छ। तर यो हुँदाहुँदै पनि अहिले पनि केही दिन अगाडिको न्युजमा हेर्नु भने करोडौँ करोड रुपियाँ फ्रिज भएर गइरहेको छन्। यता मुसहर युवाहरू पैसा नभएको कारणले पढाइ छोडेर दिल्ली पन्जाब जान बाध्यता छन् र उहाँ छुट्याएको बजेट पनि त्यो राम्रोसित व्यवस्थित गरेर दिन नसकेको कारणले अहिले फ्रिज भएर गएको अवस्थामा छ। त्यस्तै सङ्घीय सरकारको लागि जुन उहाँहरूले व्यवस्था गरिदिएको छ, भनौँ न आवासको कुरो छन्, यो जग्गाको कुरो छन्, लगायतको कुरो छन्, त्यसमा एकदमै सूक्ष्म ढङ्गले उहाँहरूले अनुगमन गर्दै वास्तविक जो पीडामा छन्, जसलाई आवश्यकता छन्, त्यसलाई कसरी दिन सकिन्छन् भन्ने कुरोहरू उहाँहरूले एकदम सूक्ष्म ढङ्गले अनुगमन गरेर तिनीहरूसम्म पुर्याइदियो, तिनीहरूको लागि त्यस्तो कदमहरू चाल्ने, त्यस्तो संयन्त्रहरूको निर्माण गरिदियो भने साँच्चीकै उहाँहरूले पाउन सक्छन्। र त्यो सबैजनाले भनौँ न स्थानीय तह, प्रदेश सरकार र त्यसको सङ्घीय सरकारले त्यो हिसाबले गर्यो भने केही हदसम्म पक्कै पनि उहाँहरू बाहिर आउन सक्छन्। र यो हामीहरू त्यो मुसहर समुदायको परिवर्तनको लागि के गर्छौँ भन्ने कुरो त्यसमा हामी जानकारी गराउन चाहन्छौँ। म पनि एउटा भोर अभियानी परोपकारी संस्थाको अध्यक्ष हो र हामीले सानो सहयोग, कुनै बाहिरको सहयोग नभए पनि हामी नेपालकै साथीभाइ सरहरूसँग सहयोग लिएर अहिले 250 भन्दा बढी मुसहर समुदाय जो +2 पढिरहेछन् उहाँहरूलाई सहयोग गरेका छु। र त्यो मध्ये पढेको कतिपय अहिले जागिरमा छन्, कतिपय प्रहरीमा पनि गएको छन्, कहिले अहिले गैर सरकारी संस्थामा काम पनि गरिरहेको छन्। त्यस्तै उहाँहरूको जग्गाको लागि हामी केही दिन अगाडि आफ्नै चन्द्रनगर गाउँपालिकामा हाम्रो सङ्घीय सरकारले जुन भनौँ न त्यहाँबाट प्रावधान नेपाल सरकारले जुन तोकेको जग्गा उपलब्ध गराउने व्यवस्था छन् त्यो दिनुपर्छन् भनेर हामीले त्यो अनुसारको विज्ञप्ति पनि उहाँहरूलाई ध्यानाकर्षण पत्र पनि बुझाएका छौँ र उहाँहरूले त्यो अनुसार कदम चालेर दिनुहुन्छन् भन्ने हामी विश्वास पनि राखेका छौँ। तर यो पनि उहाँहरूले केही त्यो अगाडि बढाउन सकेको छैन। झन् अहिले त्यो केन्द्र सरकारले त्यो सुकुम्बासी आयोग भनौँ न त्यसलाई विघटन गर्नेतिर पनि जानुभएका छन् र फेरि पनि मलाई लाग्छ उहाँहरूले त्यो वास्तविक यदि उहाँहरूको गरिब र सुकुम्बासीको पीडा बुझ्नु भएको छ भने पक्कै पनि फेरि त्यो आयोग ठडिनेछन्, फेरि पनि आउनेछ भन्ने हामी विश्वास राखेका छौँ। त्यो हिसाबले हामी आफ्नो तर्फबाट गर्नुपर्ने काम हाम्रो ठुलो साधन स्रोत नभए पनि जुन हामी जहाँ छौँ त्यहाँबाट आवाज उठाउने काम, त्यहाँबाट आन्दोलन गर्ने कामहरू त्यो हिसाबले हामी निरन्तर गरिरहेको छौँ। विभिन्न सामाजिक सञ्जालको मार्फत होस्, विभिन्न आन्दोलनहरू होस्, विभिन्न हत्या हिंसा पनि हुन्छन् हामीमाथि, त्यसको पनि हामी प्रतिकार गर्दै आइरहेका छौँ। केही दिन अगाडि हाम्रो शम्भु सदा, राजु सदा जुन प्रदेश नम्बर 2 कै हुनुहुन्थ्यो मारिनुभयो, उहाँहरूको विरोधमा पनि हामी आन्दोलन गरे। हामी जग्गा आन्दोलनको लागि पनि एकैपटक 12वटा जिल्लामा नेपाल राष्ट्रिय मुसहर सङ्घ र भोरको सहकार्यमा एकैपटक 12वटा जिल्लाबाट आन्दोलन पनि गरेका थिए। म समग्रमा यो भन्न चाहन्छु, हाम्रो नागरिक स्तरबाट जे जति हुन्छ हामीले गरेका छौँ, तर हामीसित न स्रोत छन्, न पावर छन्, न शक्ति छन्, न केही न केही छन्। जोसित शक्ति छन्, स्रोत छन्, गर्नु सक्ने ठाउँ छन्, उहाँहरूले गरिरहनु भएको छैन। उहाँहरूलाई लाग्छन् साँच्चीकै त्यो तिनीहरूको विकास भयो भने हाम्रो गुलामी कसले गर्छन्, हामीले भनेको काम कसले गर्छन् भन्ने कुरो खट्केको होला, वा हाम्रो बराबरीमा उहाँहरू आयो भने हाम्रो छोराछोरीको भविष्य के होला भन्ने चिन्ता पनि हुन सक्छन्, जसको कारणले उहाँहरूले हामीलाई भनौँ न विकासतिर लाने, हामीलाई उठाउन चाहने मानसिकताको विकास भएको छैन। त्यसको लागि मलाई लाग्छन् यो सिस्टम जुन छन् अलिक कडा रूपले व्यवस्थित ढङ्गले चल्यो भने यस्ता अनियन्त्रित भएका व्यक्तिहरूले पनि बाध्यता भएर यो समुदायले उठाउनुपर्छन्, काम गर्नुपर्छन् भन्नेतिर लाग्न सक्छन् भन्ने म विश्वास राख्दछु।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीले दिनुभयो, छलफल गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद जुन अवसर हजुरहरूले जुटाइदिनु भयो। Thank you.